भोटाङ जाने बाटो है, ट्याक्क पहिरो गएछ होइन, गाडी पुरा भाँचिएर क्या।
अनि यो पारिपट्टि देख्दै हुनुहुन्छ नि यो झरना, यो चाहिँ कृत्रिम झरना, कृत्रिम नामै कृत्रिम झरना रहेछ होइन।
जे जे मन लाग्यो त्यही हाल्ने हो।
साथीहरू, यहाँ एउटा रमाइलो कुरा के भयो भन्दाखेरि होइन, बाख्राहरू लाइनले आइरहेको थियो होइन, उताबाट धपाउँदै लिएर आएको थियो।
छस् छस्।
बुवाहरू चाहिँ
यो नि त खुबसुरत नजारा।
अत्तालिने साथीहरू हुन्छ नि, अत्तालिने के, जानु पनि हतार हतार, फर्किनु पनि हतार।
एक, दुई, जिउनै भिजेको छ, तिन। यो भोटाङ जाने बाटो है, ट्याक्क पहिरो गएछ होइन, गाडी पुरा भाँचिएर क्या, यहाँनिर डेन्जर भइरहेछ। भोटाङ गाउँ, खिम्ती गाउँ, के अरे चिम्टी, चिम्टी, छिम्ती, यो भोटाङ।
साथीहरू, अहिले हामी मेलम्ची बजारबाट मेलम्ची खोला तरेर सिधै भोटाङ जाने बाटै बाटो आएर चाहिँ यहाँ तपाईँको यो छिम्ती भन्ने ठाउँमा आइपुगेको छु होइन। यहाँ चाहिँ खानु बस्नु सुत्नुको राम्रो व्यवस्था। अनि यो पारिपट्टि देख्दै हुनुहुन्छ नि यो झरना, यो चाहिँ कृत्रिम झरना, कृत्रिम नामै कृत्रिम झरना रहेछ होइन। पाइपमा पानी ल्याएर चाहिँ माथि डाँडोबाट झारेको रहेछ होइन। पर्यटकहरूलाई आकर्षणको लागि चाहिँ एउटा बनाएको रहेछ यो राम्रो देख्दो रहेछ। अनि यो साइडमा छ नि, साइडमा बग्दै गरेको चाहिँ फेरि तपाईँको त्यो झरना, त्यो खोलै हो क्या, यो चाहिँ खोला पनि हो झरना पनि हो क्या तपाईँको। यो चाहिँ ग्याउङ्गर झरना भन्दो रहेछ क्या यसलाई चाहिँ, खोलाबाटै बग्दै बग्दै आएर बनिएको झरना ग्याउङ्गर झरना भनेर स्थानीय भाषा रहेछ होइन, स्थानीय नाम यसको चाहिँ। यसो टाढोबाट त्यो भात खाएको ठाउँबाट हेर्दा चाहिँ दामी देख्ने क्या। साथीहरू, करिब 1:45 2 बजेको टाइममा चाहिँ हामी तपाईँको उकालो लाग्यौँ है, यो छिम्तीबाट उकालो लाग्यौँ होइन। अब यो छिम्तीबाट उकालो लाग्दाखेरि चाहिँ ठ्याक्क बाटोमा यो झरना पनि, यो के अरे झोलङ्गे पुल देख्नुहुन्छ, एकदम रमाइलो टाइपको झोलङ्गे पुल होइन। अनि यहाँबाट चाहिँ बिस्तारो हामी उकालो लाग्यौँ।
जे जे मन लाग्यो त्यही हाल्ने हो।
साथीहरू, अलिक माथि आइपुग्दा एकजना दाजुले एउटा टहरा बनाएको रहेछ, स्थानीय दाजुले होइन। अनि चाउचाउ दिनुभयो, चाउचाउ खायौँ। चाउचाउमा चाहिँ तपाईँको माथिबाट स्पेसल मस्यौरा राखिदिनु भएको थियो कि, उसिनेको मस्यौरा। अनि जे होस् मिठो मानेर खायौँ होइन। मिठो मानेर खाँदै हामी उकालो चढ्दैछौँ। उकालै छ है, बाटो चाहिँ उकालै छ, जानु चाहिँ अलिकति सजिलो चाहिँ छैन, एकदमै गाह्रो पनि छैन त्यस्तो, रमाइलो गर्दै जानु सकिन्छ होइन। किनभने यहाँको तपाईँको प्राकृतिक सौन्दर्यहरू, मनोरम दृश्यहरूले नै एकदमै मान्छेलाई मनमोहक बनाइन्छ होइन। बाटो काटेको हिँडेको त तपाईँले पत्तै पाउनुहुन्न, यताउता हेर्दै हिँड्दा नै तपाईँको बाटो त मजाले काटिन्छ क्या। साथीभाइसँग गफ गर्दै बाटो काट ए आनन्दले पुग्नुहुन्छ माथि। अलिकति खुट्टा चाहिँ दुख्ला तपाईँलाई होइन, त्यसमा चाहिँ अलिकति दुःख मन लाग्ला, नत्र भए त एउटा कस्तो हुन्छ नि, प्रकृतिसँग रुचाउने मान्छे, प्रकृतिलाई मन पराउने मान्छे होइन, प्रकृतिमा रम्नु चाहने मान्छेहरूलाई त यो त केही लाग्दैन के, एकदम आनन्दले आनन्दले हिँड्नु सक्नुहुन्छ, एकदम रमाउँदै।
साथीहरू, एक ग्रुप केटाहरू 10-12 जना केटाहरू मादल लिएर मादल खन्काउँदै आफ्नै तपाईँको लोक भाकामा गीत गाउँदै रमाउँदै उकालो यस्तो मजाले रमाइलो गर्दै उकालो चढ्दै थियो कि उनीहरूलाई थकान भनेको त के हो, थकान भन्ने कुरै थाहा छैन क्या, एकदम रमाइलो गर्दै उहाँहरू सँगसँगै हामी पनि यसो पछि पछि लागेर रमाउँदै रमाउँदै माथिसम्म पुग्यौँ होइन। यस वरिपरिको दृश्यहरूले गर्दाखेरि होइन, मनोरम दृश्यहरूले गर्दाखेरि अनि प्लस तपाईँको साथीभाइ मिल्दोजुल्दो भएपछि ख्याल ठट्टा रमाइलो हाँसखेल गर्दा त त्यो बाटो त उकालो ओह्रालो त मतलबै नहुने क्या, आनन्दले एकदमै रमाउँदै हामी चाहिँ माथि पुग्यौँ है, माथिसम्मै पुग्यौँ रमाउँदै। साथीहरू, तपाईँहरूलाई जानकारी होस् है, हामी मेलम्चीबाट अलिक ढिलो हिँडेको कारणले गर्दाखेरि छिम्तीमा आइपुग्दाखेरि 2 पौने 2 बजिसकेको थियो। खानासाना खाएर हिँड्दाखेरि त्यहाँबाट हिँड्दा छिम्तीबाट हिँड्दाखेरि 2:30 चान्चुन भइसकेको थियो। अनि हामी चाहिँ टुप्पी डाँडामा आएर सिधै बेलुका 5:30-6 बजी टुप्पी डाँडामा बास बस्यौँ। अनि फेरि अहिले चाहिँ हामी उकालो पाँच पोखरीतर्फ लाग्दैछौँ है त। साथीहरू, छिम्तीमा हजुरहरू छिटै आइपुग्नु भयो, त्यहाँबाट बिहानै हिँड्नुभयो भने टुप्पी डाँडामै बास बस्नुपर्छ भन्ने छैन, त्योभन्दा माथिको ठाउँहरूमा पनि बास बस्ने ठाउँहरू भेट्नुहुन्छ हजुरहरूले होइन। हामी चाहिँ बिस्तारै हिँडेको भएर, बिस्तारै छिटो ढिलो आइपुगेको भएर चाहिँ हामी त्यहाँ बास बस्नु पर्यो है। साथीहरू, यहाँ एउटा रमाइलो कुरा के भयो भन्दाखेरि होइन, बाख्राहरू लाइनले आइरहेको थियो होइन, उताबाट धपाउँदै लिएर आएको थियो। म चाहिँ टक्क अब बाख्राको भिडियो खिच्नु पऱ्यो भनेर पोजिसन लिएर बसिरहेको थिएँ। बाख्रा त सिधै आएर क्यामेरा चाटिदिरहेको क्या, बिचराहरूलाई अब के जस्तो लाग्यो होला है। एकछिन अब पछाडि अगाडि हिँड्ने मान्छेलाई पनि रमाइलो भयो क्या एकछिन चाहिँ। यो आउँदै गरेको साथीहरू एकदमै रमाइलो हो के, उहाँको ग्रुप 10-12 जनाको थियो होइन, एकदमै रमाइलो गर्दै के। अब उहाँहरूसँग हिँड्दाखेरि हामीलाई पनि जाउँ रमाइलो के, बाटो हिँडेको जस्तो नलाग्ने, ए ख्याल टटा हाँसी मजाक होइन, गीत गाउँदै नाच्दै ठाउँ ठाउँमा, आहा त्यो बाटो काटेकै थाहा नदिने के, एकदम आनन्द क्या। बाटो काटेको हिँडेको अब खुट्टा दुखेको पनि थाहा नहुने टाइपले उहाँहरूले चाहिँ रमाइलो गर्दै लानुभयो क्या हामीलाई चाहिँ। यहाँ साथी फेरि फर्केर आएको रहेछ रमाइलो गर्दै। यहाँ दाइले टिप्दै हुनुहुन्छ नि, यो चाहिँ पिँडालु जस्तै, पिँडालुको साँप्रा जस्तै देखिने होइन, तर त्यो चाहिँ पिँडालुको साँप्रा नभएर अर्कै के हुँदो रहेछ। त्यो चाहिँ अमिलो, त्यो चाहिँ के को लागि युज गर्दा भन्दा खानुको लागि, अचार खानुको लागि मात्रै हुँदो रहेछ। धेरै अमिलो। हामी टुप्पी डाँडामा बास बस्दाखेरि त्यसको अचार दिनुभएको थियो, अमिलो थियो, खाना रुच्ने टाइपको, जे होस् मिठो थियो। अहिले चाहिँ हामी ठ्याक्कै नोस्याम भ्यू पोइन्ट भन्ने ठाउँमा आएको छु होइन, आइपुगिसकेको छौँ।
यो चाहिँ बिसाउने ठाउँ अनि चिया नास्ता सबै कुरो पाउने ठाउँ। यहाँ चाहिँ तामाङ जातिको बसोबास धेरै भएको ठाउँ रहेछ र प्राय तामाङ नै देखिन्छ, तामाङै छ, अरू जातिभन्दा पनि तामाङै देखिन्छ। यसरी गोठ बनाएको हुँदो रहेछ होइन, अनि गाई पालेको, अनि बाख्रा पालेको, अनि यता घर चाहिँ यतापट्टि छ। यहाँनिर खाने बस्नेको चाहिँ राम्रो व्यवस्था छ, खानुको लागि तपाईँ जे पनि पाउनुहुन्छ यहाँसम्म होइन। अब माथि पनि पाउँछ भनेको सुनेको थिएँ राम्रै खानेकुराहरू, अब हेर्दै जाउँ। हाम्रो खाना खाने कार्यक्रम थियो, खाना खाने कार्यक्रम पनि सकियो। अनि नोस्याम भन्ने ठाउँबाट चाहिँ अलिकति तेर्सो बाटो पर्दो रहेछ। अघि हामी उकालो उकालो आयौँ भने यहाँबाट चाहिँ तेर्सो हिँड्नुपर्ने रहेछ, हल्का उकालो पनि छ, तेर्सो चाहिँ बढी यहाँबाट चाहिँ अलिकति पाइँदो रहेछ भनौँ न। अनि यस्तो मनोरम दृश्यहरू, भ्यूहरू हेर्दै हामी उकालो जाँदैछौँ है। अनि भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। मैले भिडियो राख्ने बित्तिकै तपाईँहरूको च्यानलमा आउने गरी ट्याक्ल्याक्क सब्सक्राइब पनि गरेर छोड्नुहोला है। अनि तपाईँहरूलाई यस्तै मनोरञ्जन दिने भिडियोहरू, यस्तै इन्फर्मेसन दिने भिडियोहरू, यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ म बिस्तारो बिस्तारो अलिअलि गर्दै प्रस्तुत गर्दै जान्छु, तपाईँहरूको मोबाइलमा आउँदै जान्छ है त।
पूजा सकेर फर्किन्छ।
उहाँहरू चाहिँ झाँक्रीहरू पाँच पोखरीमा पूजासुजा गरेर फर्किँदै गरेको अवस्थामा हुनुहुन्छ होइन। अब हामी चाहिँ उकालो लाग्दैछौँ। यो जनैपूर्णिमा भन्छ, भदौरे पूर्णे भन्छ होइन। यो समयमा चाहिँ उहाँहरू चाहिँ पोखरीतिर जाने, पूजापाठ गर्ने होइन। अब जो महादेव स्थानतिर गएर पूजापाठ गर्ने चलन चल्ती। अब पहिलादेखि हामी बच्चा बेलादेखि नै यस्तो जात्राहरू हेर्नु जान्थ्यौँ क्या। यो ठाउँ हेर्दाखेरि चाहिँ एकदमै रमाइलो के, एकदम आनन्द हेरेर बस्नु जस्तो। तर हाम्रो त्यहाँ साथी हेर्नु न ल, अझै हेर्नुपर्ने भन्ने जस्तो प्रकारले बसिराख्नु भएको छ। यो ठाउँको नाम चाहिँ साथीहरू फेरि यो के भन्छ अरे, छाता अड्किने ठाउँ भन्दो रहेछ होइन। छाता अड्किने ठाउँ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। छाता अड्किने किन भन्दाखेरि ढुङ्गाको बिचबाट चाहिँ बाटो लगेको रहेछ, त्यहाँबाट एकजना मान्छे बाहेक अरू छिर्नु मिल्दैन। अब छाता ओढेर गयो भने त्यहाँबाट छाता छिर्दैन, त्यो भएर पनि छाता अड्किने ठाउँ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। साथीहरू, हिजो बेलुका हामी आइपुग्दाखेरि बेलुका साँझ पनि परिसकेको थियो र हामी भिडियो बनाउनु पाएनौँ। आज बिहान उठेर तपाईँहरूको लागि भिडियो बनाउँदैछौँ। हामी अहिले चाहिँ पाँच पोखरीको होटेलमा बास बसेर बिहानै उठेर मुखसुख धुने काम भइरहेको छ है। अब बाँकी सिनहरू तपाईँलाई देखाउँदै लानेछु, इन्जोय गर्नुहोला।
पाँचपोखरी आएपछि यो माथि डाँडा चाहिँ आउनै पर्ने रहेछ। यहाँ खास देखिने चाहिँ यहाँबाट रहेछ है। तर अलिक उज्यालो भएको बेला चाहिँ राम्रो हुन्थ्यो। हिजो त धुम्म लागेर पानी परेर केही देखिँदैन, अब चाहिँ दामी देखिरहेछ। ल ल, यहाँबाट पाँचपोखरी क्या दामी देखिन्छ। पाँच पोखरीमा मन्दिरबाट यहाँ आउँदाखेरि एक घन्टा झन्डै झन्डै लाग्यो है। यहाँ अलिकति हामीलाई चाहिँ अलिकति स्याहाँ चाहिँ अलिकति बढेको जस्तो हुँदो रहेछ होइन। अलिकति हिँड्ने बित्तिकै अब त्यो अक्सिजन यताउता होला। तर यहाँ डाँडै सेन्टेड, यो डाँडा एकदम सेन्टेड छ, धुपहरू क्या एकदम धुपै धुप डाँडाभरि नै माने रहेछ एउटा। पाँचपोखरी आएर यहाँ आएन भने त के आयो हो पाँचपोखरी। एक घन्टा मिहिनेत गर्नुपर्छ। यहाँबाट देखिने कुराहरू चाहिँ सबै दामी देखिन्छ क्या। यो नि त खुबसुरत नजारा, खुबसुरत नजारा भने यो नि त। यहाँ तल नाङ्गो नाङ्गो डाँडाहरू। यहाँ त बास्नेदार छ नि त यो ठाउँ त, बास्नादार। ल खास पाँचपोखरी हेर्ने चाहिँ यहाँबाट अरे नि त यसरी। ओ टिकचिक टिकचिक तुर तुर। स्याहाँबाट दामी छ,
कहिले नदेखेकोलाई आश्चर्यजनक हो यो। पाँचपोखरी त देखायो मान्छेले, कहाँको पाँचपोखरी देखायो भन्नुहुन्छ होला होइन। मैले पनि सुनेको चाहिँ थिएँ पाँचपोखरी अरू ठाउँ पनि छ अरे भनेको चाहिँ, तर मलाई थाहा छैन। यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा रहेको पाँचपोखरी ल साथीहरू। तपाईँहरू पाँचपोखरी आउँदा यो ठाउँमा आउनु चाहिँ एकदमै नबिर्सिनुहोस्। बरु जति नै गाह्रो होस् होइन, आनन्दले बिस्तारो बिस्तारो बहिनी हिँडेर यो डाँडामा चाहिँ पुग्नुहोस्। तपाईँको सबै थकान मेटिनेछ। तपाईँको एकदम त्यो मनोरम दृश्यहरूलाई देख्दाखेरि, वरिपरि पारिपट्टि तपाईँको जुगल हिमालहरू हेर्दाखेरि होइन, यहाँबाट पाँचपोखरीको दृश्यहरूलाई हेर्दाखेरि तपाईँको सबै थकान मेटिनेछ क्या।
डाँडैभरि यो सबै धुपहरू कस्तो सेन्टेड सेन्ट आइरहेछ है। यो सेन्टले गर्दा पनि, फुलहरूले गर्दा पनि डाँडै रमाइलो क्या। क्या दामी हेर्नु ल, कस्तो दामी फुले। फुलहरू फुलेकोले डाँडा यस्तो दामी देख्छ कि, फुलहरू फुलेको, धुपहरू धुप्पीहरू के, धुपहरू मजाले बास्ना आउने, फुलहरू चाहिँ बास्ना आउँदैन रहेछ, धुपहरू चाहिँ एकदम बास्ना आउने क्या। यो हो नि त बब्बाले नि त, यस्तो ठाउँमा आउनु पाउनु भने त भाग्यले जुराएको हो नि त, हो कि होइन?
यो हो नि त हो। हो।
टक्क
किनभने जोखिम भनेको चाहिँ
तपाईँ हात यसो गरेर ल, यसो यहाँनिर अलिकति ल, अलिकति अलिकति अलिकति
क्यामेरा बोकेर
हात चाहिँ अलिकति यसरी यस्तो छ। यहाँ खिच्नु मिल्छ भीमैभित्र? खिच्नु मिल्छ? भिडियो खिच्नु मिल्छ?
हजुरहरूलाई दर्शन गराइदिउँ भनेर मैले चाहिँ भित्रको पनि भिडियो खिच्ने कोसिस गरेको थिएँ होइन, खिचेको पनि थिएँ। अब त्यो रेकर्ड बटनमै थिचिएन रहेछ क्या, नथिच्दा हजुरहरूलाई मैले देखाउनु पाइनँ होइन, त्यसको लागि माफी चाहन्छु। अब हजुरहरूले भित्रको दर्शन गर्नु पाउनु भएन, बाहिरको दर्शन गरेर पनि चित्त बुझाउनु होला। कुनै दिन मौका जुर्यो भने यो ठाउँमा आउनु होला। तपाईँको धरतीको स्वर्ग भन्न मिल्यो हामीले है, हामीले स्वर्ग देखेको छैन नि त, त्यो भएर यो ठाउँमा आउँदा चाहिँ धरतीकै स्वर्ग हो क्या हाम्रो लागि चाहिँ, एकदम रमाइलो ठाउँ छ।
नुहाउने यो रे पानी लानु पऱ्यो भने अलिक त्यहाँ माथि गरी
ल है,
यसमा बसौँ।
तपाईँ डुब्की लाउनु न त।
होइन सधैँ त बिहान त सधैँ त।
तपाईँहरू अब प्रकृतिको एकदम मनोरम दृश्यको चाहिँ नि एकदमै लाभ उठाउन चाहनुहुन्छ होइन, तपाईँहरूलाई प्रकृति एकदमै मनपर्छ, प्रकृति प्रेमी हुनुहुन्छ भने चाहिँ अत्तालिने साथीहरू हुन्छ नि, अत्तालिने के, जानु पनि हतार हतार, फर्किनु पनि हतार हतार टाइपको साथीहरूलाई चाहिँ एकदमै उहाँहरूसँगै त नहिँड्ने हुन्छ। बिस्तारै आफ्नो धुनले आउने होइन, दुई चार घन्टा आनन्दले, दुई चार घन्टा आनन्दले रमाइलो गर्ने के यस्तो ठाउँमा आएपछि। हेर्नुहोस् त ल, आहा, ल हेर्नुहोस् ल, मुनि हेर्नुहोस्, आकाशै भुइँमा झरेको जस्तो देख्छ, हेर्नु त, तल हेर्नु त ल, आहा है। यसरी आनन्द रिल्याक्स पारामा घुमेर चट्टसँगले घुमेर फर्किनुपर्छ है साथीहरू। अत्तालिने साथीहरू छ भने जाऊ तिमीहरू, म आउँदिनँ जाँदिनँ भन्ने हिसाबले पछि तपाईँको पछि आफू एक्लै आउने क्या अरू साथीहरूसँग। अत्तालिने साथीहरू चाहिँ कामै छैन एकदम। यहाँको अत्तालिने साथीहरू आयो भने उसले यहाँको अब इन्जोय नै गर्नु पाउँदैन क्या, रमाइलो हेर्नु पाउँदैन, रमाइलो देख्दैन क्या। अत्तालिँदै हिँड्यो, अत्तालिँदै हिँड्यो, सकियो है। हाम्रो पनि पहिला एक दुईजना साथीहरू त्यस्तो थियो, आजभोलि चाहिँ मिल्ने साथीहरू छ। समुद्र सतहदेखि 4100 मिटरको हाइटमा आएर भाइ एकदम मग्न भएर बसिरहेछ क्या आनन्दले होइन। केही समयको थकान त मार्नु पर्यो नि।
एक, दुई, जिउनै भिजेको छ, तिन। वाह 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 वाह, उफ्रिनु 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 भने
प्यारालाइज भएर
उफ्रिनु उफ्रिनु, उफ्रिनु पर्छ क्या।
मित्रहरू, हामी चाहिँ पाँच पोखरीमा डुब्की पनि लगायौँ होइन। ओह्रालो आउँदाखेरि अलिकति एनर्जी आओस् भन्ने हिसाबले चिसो पानी भए तापनि हामीले एकदम डुब्की लगायौँ, भगवान्को दर्शन गऱ्यौँ, त्यहाँको मनोरम दृश्यहरूलाई अवलोकन गऱ्यौँ होइन। अब फेरि हामी चाहिँ अब आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ है साथीहरू। ल
स्वयम्भूको ओह्रालो भन्दा डेन्जर रहेछ है लौरी बिना। यो ठाउँको नाम लौरी बिना। लौरो टेकेर हिँड्नु सके पो लौरोसँगै हुनु त नि त। लौरो टेकेर हिँड्नु सक्दैन, लौरी बिनै हुनु पऱ्यो नि होइन। याद आउँछ हाम्रा ती बाचाहरू, कहिले पनि नछुट्ने कसमहरू। आज चाहिँ एकदम पानी परेर बाटो हिलम्मे, बिचरा गाईहरू भिजेर क्या टु टु गर्दा कराइरहेछ। यसरी छोड्दो रहेछ बिचरा, भिजेर भिजेर खाँदैछ। अघि हामी आएको कति हाइट अरे माथि?
त्यो डाँडामा 4233 मिटर।
100 मिटर हो।
पोखरी चाहिँ 4100, पाँच पोखरी चाहिँ 4100 भयो।
हजुर,
यो माथि त 4233 मिटर आयो।
4233 मिटर चढेर आयो होइन।
यो चाहिँ के रहेछ? नस्याम भ्यू पोइन्ट।
नस्याम भन्ने ठाउँ रहेछ यो। टाङ्गु खर्क, टाँगु खर्क।
त्यो चाँगो पो रहेछ। अनि सेलो पनि घन्जाइ
कस्तो दामी देखेको न त्यो बादलहरू खर्क क्या है।
छ। के लाग्यो?
कृषि फर्मबाट निकालेको क्या।
के लाग्यो? कसरी खाने?
मिठो छैन?
अमिलो छ,
खानु मिल्छ यो, गुलियो हुन्छ।
अमिलो छ,
यो यही हो क्या खाने चिज। भुइँ सिलो अमिलो छ,
अमिलो है। गुलियो हुनु पऱ्यो भने त।
पाकेको छैन होला। पोखरीमा बसेर बिहान घुमेर हामी 12:30 बजीतिर हिँडेको त्यहाँबाट।
ए बिहानको अब 1-2 घन्टा लाग्ने रहेछ घुम्न।
घुम्नु त्यो माथि डाँडामा जानु 1 घन्टा लाग्छ तपाईँलाई।
हो,
फेरि डाँडामा नगइकन त्यो घुमेको मजै आउँदैन क्या।
माथि डाँडामा चाहिँ
डाँडामा गएपछि तपाईँको एकदम
तपाईँहरूलाई त
ल जाउँ।
यो बस्यो कि यो दुख्दो रहेछ कि तर भित्र रहेछ।
यो चाहिँ रैथाने गाउँ। रैथाने गाउँमा यो शिवजी, पार्वती अनि तपाईँको गणेशको मन्दिर छ। अनि हाम्रो पाँच पोखरीको पानी चाहिँ जल चाहिँ ल्याएर यहाँ चढाउनु पर्ने परम्परा रहेछ।
भित्र ल्याएर चलाउने।
हुन्छ, भित्र लगेर चढाइदिनु न। अनि यहाँ चढाएन भने चाहिँ, त्यो पानी चाहिँ चढाएन भने चाहिँ तपाईँको एउटा जुन चाहिँ यात्रा गरेको त्यो पुरा हुँदैन भन्ने एउटा मान्यता। हस्, चढाइदिनुहोस्। शङ्कर, पार्वती, गणेश, जय बोले